Subscribe and press the bell icon to never miss any update.
भइरहेको छ। तँलाई के टेन्सन भयो? हिँड्न। यो लुगाहरू उहाँ त्यहाँ सरको अगाडि गएर फेरि यत्तिकै लगाएर बसिरहेको त्यो आफ्नो के हो निकालिहाल्नु। फेरि मुख जाउँ न उता।
लाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you,
Thank you so much, सबैलाई नमस्कार।
आरामै हुनुहुन्छ सबैजना?
thank you. हजुर।
एकदमै एकदमै।
ओके, आज यो सुटको बारेमा के भनिदिनुहुन्छ कि?
मेलिनाले भन्ने कि मैले कसरी कसरी टु हामीले आज सुट गरिरहेका छौँ यहाँनिर।
हजुर, भन्नुहोस् न।
सो कविराज दाई हुनुहुन्छ डिरेक्सनमा, कोरियोग्राफर सबै, र हामी मेलिना म छौँ भिडियोमा। साथै हाम्रो आयुष, अन्सु पनि हुनुहुन्छ, सानो भाइ बाबु नानीहरू, र त्यसै गरी टिकटकको दुईजना बहिनीहरू पनि, ट्विन्स बहिनीहरू पनि हुनुहुन्छ।
बाबुहरू, बाबु नानी।
सो यसरी काम भइरहेको छ आज यहाँ।
जसरी कसरी कसरी वानले चाहिँ एकदमै राम्रो चर्चा पायो, माया पायो दर्शकको होइन, त्यसकै अपार सफलतापछि नै होला सायद टू पनि बनाउँदै हुनुहुन्छ र अलिकति केही टिममा चाहिँ अलिकति सहभागीहरू चाहिँ अलिकति थपेको हो कि भन्ने जस्तो पनि देख्यौँ हामीले।
हजुर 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 हजुर। हामीले अडियोमा त हामी नै छौँ होइन, भिडियोमा चाहिँ थोरै अलिकति हामीले चेन्ज गरेका छौँ। मलाई आइरहेको छ ल ल हेर फेरि
कुराकानी गरौँ ल, हामी कहाँ थियौँ अघि? टिममा तिमीले।
ओके, यसपालि भिडियोमा चाहिँ अलिकति हामीले चेन्ज गरेका छौँ। सुनिलजी नेपाल छिटोको टिमबाट थियो पहिलो भिडियो भने टुमा सुनिलजी पनि हुनुहुन्छ, तर अलिकति फरक ढङ्गले प्रस्तुतिका लागि हामीले यसपालि चाहिँ कविराज दाईलाई छानेका छौँ।
ए ओके, अब यता मेलिना दिदी के भन्न चाहनुहुन्छ कि?
हजुर, म अडियोको बारेमा कुरा गर्छु। पहिलाको वानलाई पनि यति धेरै माया गर्नुभएको छ, जुन गीतको लिरिक्स र कम्पोज अनि एरेन्ज हाम्रो दादाले नै गर्नुभएको थियो होइन, र यसपालिको पनि दादाकै छ एन्ड अब सेम टिम नै दोहोरिएका छौँ होइन। आशा छ यो टूमा पनि यत्तिकै धेरै माया दिनुहुन्छ भन्ने आशा गरेका।
एकदमै।
ओके, आज चाहिँ कसरी कसरी टूको चाहिँ छायाङ्कन भइरहेको छ, यसको बारेमा केही भनिदिनुहुन्छ कि?
कसरी कसरी टु आज यसरी हामीले छायाङ्कन गरिरहँदा एकदम खुसी लागिरहेको छ, किनभने वानलाई चाहिँ हामी एकदमै धेरै माया गरिदिनु भएको थियो। कसरी कसरी वानलाई हामीले युट्युबमा बाबु र हाम्रो गरेर टोटल 4 करोडभन्दा माथि भ्युज छ होइन।
माथि
सो त्यसमा पाएको हामीले प्रतिक्रियाहरू, कमेन्टहरू होइन, त्यही कुराहरूलाई लिएर चाहिँ हामीले टूलाई त्यसको कन्टिन्युटीमा कम्पोज गरेर काम गरिरहेका छौँ।
हजुर, कसरी कसरी उहाँले एकदम धेरै अपार माया र सफलता पायो, यसको श्रेय चाहिँ आज टू बनाउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ मेलिना दिदी?
हजुर, एकदमै धेरै thank you हाम्रो अडियन्सलाई होइन, उहाँहरूले नै यति धेरै माया दिएर नै यो टु बनाउनलाई हामीलाई जाँगर चल्यो होइन। र यो गीतमा अडियोको कुरा गर्नुपर्दाखेरि पहिलाको र अहिलेको सबै चाहिँ दुइटै लिरिक्स कम्पोज एरेन्ज दादाकै छ, मेल भोकल दादाकै भइहाल्यो होइन। सो त्यसैलाई नै कन्टिन्युटी दिएका छौँ। टिम पनि हाफ टिम त त्यही नै छ होइन।
हजुर एकदमै।
सो सबै कम्बाइन गरेर यसपालि पनि आशा छ त्यतिकै माया गरिदिनुहुन्छ।
टिममा देखिरहेको छौँ हामी नायक नायिकाहरू चाहिँ थपिनु भएको छ होइन, यो गीतले नै मागेको हो उहाँहरूलाई चाहिँ।
हजुर। ओके, यो गीत यसपालिको गीतमा अलिकति हामीले टिकटकलाई पनि जोडेका छौँ र टिकटकको यतिखेर अलिकति हुन्छ नि राम्रै चर्चामा रहनुभएको बहिनीहरू, ट्विन्स बहिनीहरू हुनुहुन्छ यस हामीसँगै टिममा। त्यसै गरी नयाँ सानो भाइ र अनि बहिनी पनि हुनुहुन्छ र हामी छौँ। अब हामीसँगै आइसक्नु भएको छ प्रेममा, यहाँनिर हजुरले चिनिसक्नुभयो होइन।
दिपा र दमन्तलाई पनि स्वागत छ है त सम्पूर्ण मिडियामा।
नमस्ते।
दिपा दमन्ता बहिनीहरू पनि हुनुहुन्छ र अरू हाम्रो दुईजना बाबु नानीहरू, अब साथमा एआर र सुनिलको पनि इन्ट्री हुने रहेछ, वान हुन्छ वानबाट। सो यसरी काम गरिरहेका छौँ।
ओके, अब टंक दाइलाई पनि सोधिहाल्नु होइन, अब दिपा र दमन्ता ट्विन्स गर्ललाई चाहिँ रोज्नु भएको छ, अब पछिल्लो समय अरू अरू ट्विन्स गर्लहरू पनि चर्चित हुनुभएको छ, निकै चर्चामा आउनु भएको छ, उहाँलाई राख्नुको सट्टा उहाँलाई नै चुज गर्नुको चाहिँ केही कारण केही छ?
हजुर हजुर हजुर। कस्तो हुन्छ भने हामी अब नेपाली कलाकारहरू हामीले वाच गरिरहेका हुन्छौँ कि, जस्तो हामीले टिकटकहरू, इन्स्टाहरू हुन्छ नि, हामीलाई कसले चाहिँ कसरी सपोर्ट गरिरहनु भएको छ भनेर हामी कलाकारहरूले वाच गरिरहेको ठाउँमा चाहिँ योभन्दा अघिल्लो मेरो प्रोजेक्टमा चाहिँ सिम्पल डिम्पलको उहाँहरूले टिकटक
टिकटक बनाएको।
ए ओके
गर्नुभएको थियो होइन, त्यसमा राम्रो प्रतिक्रिया आएको थियो र उहाँहरूले पनि हामीलाई त्यसरी सपोर्ट गरिरहनु हुँदाखेरि चाहिँ हजुर।
ओके, दिपा र दमन्तालाई पनि सोधौँ होइन, पहिलोपटक अब टंक दाई अनि मेलिना दिदीसँग सहकार्य चाहिँ कस्तो भइरहेछ आज?
एकदमै राम्रो, एकदमै।
एकदमै रमाइलो भइरहेछ।
अब प्लस पोइन्ट चाहिँ अब टंक सरसँग हामी टंक सरको टिमसँग काम गर्न पाउँदा हामी एकदमै खुसी छौँ।
केही फरक
साथै मेलिना म्यामसँग पनि उहाँको त भोइस अनि सरको भोइसले हामीलाई त्यत्तिकै
सुन्नुभएको थियो उहाँको कसरी कसरी पहिलो गीत?
सुनेको थियो हामीले।
एकदमै सुन्थ्यौँ।
ओके, सबैजना गाउँदा कस्तो सुनेला आज?
भन्नाले
हाम्रो त स्वरै राम्रो छैन।
दिदीबहिनीले गाउँदा आज कस्तो सुनेला कसरी कसरी?
ए
नै नगाउने हामी त, हाम्रो स्वर राम्रो छैन।
सोह्रै नर।
ओके, मेलिना दिदीलाई पनि यता सोधौँ, आज ट्विन्स गर्ल राख्नु भएको छ हजुरको भिडियोमा, कस्तो खालको आशा बोक्नु भएको छ?
सबैजना होइन, उहाँहरू त टिकटक स्टार्स नै हुनुहुन्छ। पक्कै पनि टिकटकमा जसरी उहाँहरू एकदमै हिट हुनुहुन्छ होइन, त्यसरी नै हाम्रो गीतमा पनि उहाँहरू हिट हुनुहुन्छ भन्ने मैले आशा गरेको छु।
अब कसरी कसरीमा धेरै शब्दहरूको उतार चढावहरू पनि छ होइन, ती शब्दहरूलाई यता पनि ल्याउनु भएको छ कि कसरी कसरी?
दादा प्लिज, शब्द दादाले लेख्नुभएको गीत हो,
कसरी कसरी जसरी कसरी कसरीमा माया चाहिँ कति गर्छु भन्ने कुरा हामीले कसरी देखाउँ भन्ने कुरा थियो होइन। तर त्यही कुरालाई अब कसरी देखाउने भन्ने कुराहरू चाहिँ अझ फेरि कन्टिन्युटीहरू बढाउनु, त्यो क्यारेक्टरहरूको अझै पनि केही भइसकेको छैन होइन, मायामै छन् दुवैजना।
त्यही कुराहरू नै घुमिरह हो।
सो त्यसैलाई नै अगाडि बढाएका छौँ।
ओके, त्यसो भए गीत सुनौ होला त्यसो भए अलिकति।
तिमी फुल भए म सुवास बनुला,
दादाबाट स्टार्ट। तिम्रो चौतारीकोमा शीतल बनौला,
टिकटकमा देखेको तिमीले नाचेको, अरू चाहिँ पछि आउँछ।
नाचेको
ओके, अब एकजना छुट्नु भएको छ क्यारे पहिलेको मोडल एकजना होइन, किन छुटाउनु भएको उहाँलाई चाहिँ?
हजुर, उहाँ चाहिँ अस्ट्रेलिया हुनुहुन्छ, खास त्यो कारणले गर्दाखेरि चाहिँ हामी आज उहाँ हामीसँग हुनुहुन्न, नत्र उहाँ पनि यहीँ हुनुहुन्थ्यो भने हामी कन्टिन्यू नै हुने थियौँ।
ए ओके, अब हेर्नु भने गीतमा चाहिँ एआर पनि देख्नु भएको छ।
हजुर हजुर
अब अशोक र एआरको जोडी चाहिँ प्रायः जस्तो छुटेको थिएन अरू अरू भिडियोमा, यसपालि चाहिँ किन छुटाउनु भएको?
हजुर हजुर। अब एआर कसरी कसरीको ब्रान्ड पनि हो होइन, एआरले गर्दा नै कसरी कसरी यति धेरै हिट भएको, हामीले गरेको भिडियोलाई हामीले एआरको कभर बनाएर हालिसकेपछि चाहिँ होइन, एआरले गाइसकेपछि चाहिँ अब ओरिजिनल खोजियो र आज हामी यहाँसम्म आइपुगेका छौँ। र त्यही कारणले गर्दाखेरि पनि एआर र सुनिलजी वानबाट अलिकति टच हुनुहुन्छ, पछि भिडियोमा थाहा हुनेछ।
अब दर्शकहरूले एआर र अशोकको जोडा चाहिँ एकदम धेरै मन पराउनु भएको थियो, यो गीतमा चाहिँ छुटाउनु भएको छ अशोकलाई, फेरि दर्शकहरूले अन्याय पो गरेको हो कि भन्नु होला नि त अशोकलाई।
हजुर, त्यस्तो भन्नु नहोला, त्यस्तो नभन्नु होला, किनभने काम सबै खालको गर्नुपर्छ। मैले एकोहोरो एकै एउटै लाइनमा सिधै काम गरेर हुँदैन होइन। सो यसपछिको थर्ड प्रोजेक्ट हामी म अशोक एआर तिनजनाले गाएको गीतको सुटिङ छ लगतै 30 पछि, त्यसमा एक्सक्लुसिभ जानेछ। र योभन्दा अगाडि सिम्पल डिम्पलमा सकेसम्म होइन मैले अशोक एआरलाई प्रेजेन्टेसनमा राम्ररी ल्याएको थिएँ र सबैले मन पनि पराइदिनु भएको छ।
ओके, आज ओभरअल सुटिङ चाहिँ कस्तो भइरहेछ यता सोधौँ,
एकदमै रमाइलो
एकदमै
के चाहिँ रमाइलो भयो?
रमाइलो भइरहेछ।
एकै कुरामा चाहिँ एकदम धेरै इन्जोय लिनुभएको छ आज।
डान्स गर्नमा अनि मेन कुरा त अब उहाँहरूले एकदमै फ्रेन्डली हुनुहुन्छ क्या, अनि त्यत्तिकै नै रमाइलो भएछ।
ओके, सबैलाई साउन्ड लागिरहेछ प्रायः जसो हामीले हेर्दाखेरि होइन, तपाईँहरूको हात चाहिँ एकदम खाली खाली देखिरहेको छु म, चुडा पनि लाउनु भएको छैन।
यो खाली हुनुको कारण हाम्रो क्लासले गर्दा हो।
क्लासले गर्दा कि नाम लेख्ने अब हुन्छ नि, मेहेन्दी लाउँदाखेरि त वर्डबाट लेखिन्छ होइन, त्यो नाम लेख्ने मान्छे नभएर चाहिँ हो।
त्यस्तो त्यस्तो होइन, होइन होइन, एभिएसन क्लास लिइरहेछौँ अनि त्यहाँनिर मिल्दैन भन्नुभएको छ।
त्यस्तो होइन, त्यस्तो होइन।
ओके,
ओके, टङ्क दाइ के भन्न चाहनुहुन्छ अन्त्यमा जाँदा जाँदै गीतलाई लिएर?
सबैलाई thank you भन्न चाहन्छौँ हामी त होइन मेलिना, हामी सबैजना, किनभने उहाँलाई धेरै माया गरिदिनु भएको छ र टूमा पनि त्यसरी नै माया दिनुहुनेछ। हामीले भिडियोमा एकदमै मेहनत गरिरहेका छौँ। हामी हाम्रो अर्को दुईजना कलाकारलाई पनि इन्ट्रोड्युस गराउँ। बाबुलाई पठाइदिनु त, नानीलाई। एआर खोइ, एआर खोइ, यसलाई होइन,
सबै पछाडि जानु त, सबै पछाडि जानु।
एआर एआर
बाल कलाकारहरूको पनि इन्ट्री भइ नै सकेको छ। हेलो, तिनैजनालाई स्वागत छ है त।
नमस्ते। नमस्ते।
ओके, तपाईँको नाम के हो?
अंश गुरागाई।
आङ्सु गुरागाई। कसको चाहिँ तपाईँ गर्लफ्रेन्ड यो गीतमा?
हजुर।
कसको गर्लफ्रेन्ड भएर खेल्नु भएको छ गीतमा?
आयुषको।
आयुषको। ओके, आयुष तपाईँको गर्लफ्रेन्डहरू नि त उहाँ हो?
होइन, त्यतिकै भिडियोमा मात्रै हो।
ए, भिडियो मात्रै हो।
ओके,
ए यार, यता आउनु न अलि यता। ओके, के छ तपाईँको हालखबर?
ठिक छ।
अनि तपाईँको गर्लफ्रेन्ड उहाँले खोज्नु भएको हो गीतमा?
होइन।
होइन? ओके, तपाईँहरूको जस जोडी जमिरहेछ होइन त? कस्तो लागिरहेछ आज सुटिङमा, कतिको इन्जोय गर्दै हुनुहुन्छ?
राम्रै इन्जोय गर्दैछौँ।
हो, नर्भसनेस कतिको छ?
राम्रो छ।
राम्रो।
नर्भस हुनु न उहाँहरू।
ओके, अब के भन्नु न त उहाँहरूलाई लिएर, बाल कलाकारहरू हुनुहुन्छ।
सो उहाँ आयुष अंशु हुनुहुन्छ, उहाँहरूको बुवा आमाको चाहिँ एकदमै सपोर्ट छ। हामीले चोरीको चाम्रो छुर्पीमा पनि हजुरहरूले देख्नु भएको छ। त्यसै गरी त्यसपछि मेरो रेबन चस्मा पनि खेल्नु भएको छ होइन। उहाँहरूको इन्ट्रेस्ट र उहाँहरू आफ्नो कलाकारितामा पनि अगाडि हुन्छ नि, प्यारेन्ट्सले सपोर्ट गरिरहँदाखेरि, डान्सहरू सिकिरहँदाखेरि हामीले यो प्रोजेक्टमा चाहिँ इन्ट्री गराएका छौँ।
अब टंक दाईको हेर्नु भने पछिल्लो समय पनि एउटा गीत चाहिँ रिलिज भएको छ होइन, त्यो गीतमा पनि अब बाल कलाकारहरू राख्नुपर्छ, टंक सरी एआर र अशोकलाई राख्नु भएको छ र अन्य दुईजना चाहिँ टिकटकको भाइरल बहिनीहरू पनि हुनुहुन्थ्यो होइन।
हजुर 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 हजुर
यस्तो बाल कलाकारहरू एकदम एकदम थपिँदै थपिँदै जानुभएको छ, यो के को के चाहिँ हो खासमा?
हजुर। यो कस्तो भने आफूले सानोमा आफू कुनै पनि यस्तो माहौल हुन्छ नि नपाउँदाखेरि, सङ्गीतमा अगाडि बढ्नको लागि कसैको सपोर्ट नपाउँदाखेरि कोही मेरो अगाडि चाहिँ हुन्छ नि गर्छु भन्ने जस्तो मैले फिल पाएको कोही पाएँ भने चाहिँ जोडिएर काम गर्न मलाई मनपर्छ, त्यही भएर हो।
ए हजुर हजुर, ओके। अब
मिलाजी, भर्खरै स्ट्याटसमा देखिएको थियो रिलेसनसिप
हजुर होइन, त्यो
त्यो कुरा न
त्यो केही होइन, त्यो चाहिँ फेक हो।
फेक हो र?
अब त्यो बारेमा भन्ने चाहिँ आइडी ह्याक गरेर चाहिँ लेखिदिनु भएको रहेछ। मैले सोधेको थिएँ मेलिनालाई, सो
त्यो कुरा नगरौँ न ल।
त्यो ह्याक गर्नेहरूको लागि केही मेसेज होला नि त दिदीको?
एकछिन है, त्यो प्रश्न सोध्न नपाई,
यसले तान्छ।
सोधौँ, कन्टिन्यू।
ल ओके, ल मेलिना दिदीलाई अब यो क्वेसन होइन, अब ह्याक गरेर त्यसरी चाहिँ स्ट्याटस चाहिँ लेखियो भनेर भन्नुभयो, त्यो ह्याक गर्नेहरूको लागि कडा चेतावनी त होला नि त।
मैले है यहाँ गएर भनिसकेँ त, ह्याक नगर्नु होला भन्दैन।
छोडिदिनु यो कुरै छोडिदिनु, नगर्नु के।
ल छोडिदिनु, त्यो पनि नगरिदिनु, सक्दिउँ ल। यो कसरी
जस्ट यो कसरी कसरी टुमा।
ओके, अब मेलिना दिदीलाई नि क्वेसन जान्छ है त। मेलिना दिदीलाई चाहिँ धेरै मिडियाहरूले फलोअप गर्ने रहनु भएको छ, तर तपाईँ चाहिँ अलिकति मिडियाबाट त्यो ओझेलमा पर्नुभएको हो कि भन्ने जस्तो यताकता हल्लाहरू पनि छ।
होइन होइन, त्यस्तो त होइन, मैले टाइम मिलाएर गरिरहेको छु, हुन्छ नि इन्टरभ्यूहरू दिनै रहेको छु, विशेष गरी चाहिँ टाइमले गर्दा हो।
एआर जाऊ, एआर जाऊ, तिम्रो पालो आयो, जाऊ गो,
अनि अहिले चाहिँ मलाई अलिकति डर लाग्ने चाहिँ मिडियाहरूले अलिकति थोरै हेडलाइन चाहिँ थोरै होइन अलिकति अर्कै पाराले लेखिदिइरहनु भएको हुन्छ होइन, त्यो कारणले चाहिँ अलिकति हल्का डर
जाऊ जाऊ।
त्यसो भए तपाईँ मिडियाबाट डराउनु भएको हो?
मात्रै हो। डराउनु भएको भन्दा नि विशेष गरी चाहिँ कामले गर्दा नै हो, टाइम नभएर नै हो, तर मैले टाइम मिलाएर दिनै रहेको छु इन्टरभ्युज त।
ओके, अन्त्यमा जाँदा जाँदै केही छ तपाईँको स्विट मेसेज?
एकदमै धेरै thank you सबैजनालाई। कसरी कसरी वानलाई अभियसली यहाँ कसरी कसरीकै कुरा भइरहेछ होइन, एकदमै अब कसरी भन्ने कुरा चाहिँ कसरी टूमा थाहा हुन्छ होइन।
हजुर।
सो सबैजनाले रिलिज भइसके पछाडि हेर्न नभुल्नुहोला, सुन्न नभुल्नुहोला, अनि मन पऱ्यो भने अभियसली सेयर त गर्नैपर्छ तपाईँहरूले सम्पूर्णले। Thank you.
Okay, आजको हाम्रो कुराकानी चाहिँ कसरी कसरी वानबाट हुन्छ है त, गीतबाट।
हजुर, ए हो है,
जुन झै राम्री तिमीलाई बोलाउ म के भनी, शरमै लाग्छ आँखा जुधाइ बोल्नु कसरी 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 कसरी। Thank you so much, thank you, thank you so
Okay, all the best.
thank you.
much, thank you so much.
Photo खिचौँ ल।